आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङ लगायत केन्द्रीय एवं दार्जिलिङ महकुमा नेतृत्वको एउटा प्रतिनिधि टोली जीटीए क्षेत्रको 1 नम्बर समष्टि रिम्बिक लोधोमा समष्टिको बुथ स्तरीय समिति निरीक्षण गर्न पुगे। यस समष्टिमा 19वटा बुथहरू पर्दछन् भने विगत 9 अगस्तदेखि गठन गर्न सुरु गरिएको बुथ स्तरीय समिति 23 अगस्त 2019मा समाप्त भयो र 24 अगस्त 2019मा सम्पूर्ण 19वटा बुथ गठन गरिएको विवरण महकुमा समिति कार्यालयमा बुझाइएको थियो। यस समष्टिमा भएको 19वटा बुथहरूमा बुथ स्तरीय समिति जसमा श्रीखोला, डाँडागाउँ, राममाम, राजाभिर लगायत अन्यहरू पर्दछन्। 14वटा बुथमा बुथ समिति सही रूपमा बनिएकोले केन्द्रीय अध्यक्षले उक्त बुथहरूलाई स्वीकृति दिए भने 5वटा बुथहरूले स्वीकृति पाउन बाँकी रहेको छ। स्वीकृति पाएका समितिहरूले अब दार्जिलिङ महकुमा समितिको पक्षबाट लिखित अनुमोदन पनि दिइनेछ। पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङले रिम्बिक लोधोमा समष्टिमा रिम्बिक सार्वजनिक भवनमा 8 बुथ स्तरीय समितिका सदस्यहरूलाई लिएर सभा गरे भने बाँसबोटे सार्वजनिक भवनमा 11वटा बुथलाई लिएर सभा सम्पन्न भयो। बुथ स्तरमा नै संगठनलाई बलियो पार्न नै सभाको मुख्य विषय रहेको अध्यक्ष तामाङले सभामा अवगत गराए। उक्त सभामा मुख्य रूपमा पार्टी उपाध्यक्ष सतीश पोखरेल, महकुमा अध्यक्ष आलोक कान्तमणि, मूल सचिव पुरन थामी, सांगठनिक सचिव एलएम लामा, केन्द्रीय नेता प्रवीण हपाल, समष्टिको पक्षबाट अध्यक्ष नोर्देन शेर्पा, सचिव मिलन प्रधान, नारी नेत्री देविका गुरुङ, अलका प्रधान, युवा नेता विजय चौहान, रबिन राई लगायत पार्टीका वरिष्ठ नेताहरू उपस्थित रहेका थिए। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले अब शाखा प्रशाखा समितिहरू नराखेर सोझै बुथ स्तरीय समिति बनाउने निर्णय गरेकोले नै पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङले 1 नम्बर बुथदेखि नै बुथ स्तरीय समितिहरू निरीक्षण गर्ने कार्यमा लागि परेको बताएका छन्। तकभर समष्टि अन्तर्गत बेटेन उच्चतर माध्यमिक विद्यालयमा प्रधानमन्त्री विकास कौशल योजनाको दोस्रो सेसन सुरु गरियो। विगत मार्च महिना 2019 देखि सुरु भएको उक्त प्रधानमन्त्री कौशल विकास योजनाले कमान र बस्तीका विद्यार्थीहरूलाई निशुल्क शिक्षा दिइरहेका छन्। होटल म्यानेजमेन्ट जस्ता कोर्सहरू गराएर विपन्न परिवारका विद्यार्थीहरूलाई भारत देशकै महानगरी होटलहरूमा आफ्नो दक्षता अनुरूप रोजगार दिन सफल यस योजनाले विपन्न परिवारका विद्यार्थीहरूलाई रोजगार अनि कन्फिडेन्ट प्रदान गरिरहेको विद्यालयका प्रधान अध्यापक आरएल राईले जानकारी दिएका छन्। 62 जना विद्यार्थीहरूलाई लिएर सुरु गरिएको दोस्रो ब्याचका विद्यार्थीहरूलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जनका प्रमुख आतिथ्यमा विद्यार्थीहरूलाई किट ब्याग वितरण गरियो। कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा तकभर समष्टिका अध्यक्ष निर्मल छेत्री, कार्यकारिणी अध्यक्ष मचिन्द्र सुब्बा, स्कुलकै वरिष्ठ शिक्षक भरत दर्नाल आदिको विशेष उपस्थिति रहेको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरमेन अनित थापाले पेशोक चियाबारी लगायत लप्चुचियाबारीको भ्रमण गरे। तकलिङ पेशोक समष्टि अन्तर्गत रहेका पेशोक चियाबारीमा चेयरमेन थापाले विभिन्न स्थानहरूको भ्रमण गरे भने उक्त स्थानमा आम मानिसहरूसित पनि भेटघाट गरे। भ्रमणको क्रममा चेयरमेन थापाले पेशोक डाक बंगला, पार्मेन्ट, खरबारी, मानेडाँडा, पेशोक सरस्वती उच्चतर माध्यमिक विद्यालय, गर्लाङ स्थित खेल मैदान, गर्लाङ आदि क्षेत्रको स्थलगत भ्रमणसँगै 12 माइल पोखरीको निर्माण कार्यको पनि भ्रमण गरे। जीटीए चेयरमेन अनित थापाको भ्रमण अवधि क्षेत्रका आम मानिसहरूसँग भेटघाट गरे भने पेशोक चियाबारीको मानेडाँडामा एउटा छोटो कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा स्थानीयहरूले झेल्न परेका विविध समस्याहरू, स्थानीय एसएसके विद्यालयमा शिक्षणकर्मीको अभाव, यातायातको अर्को सडक मार्ग आदिबारे अवगत गराए। उक्त कार्यक्रममा बोल्दै चेयरमेन थापाले विगतमा जे भए त्यसलाई भुलेर अब नयाँ प्रकारले कार्य गर्दै लाने कुरामा जोड दिए भने घरिघरि भुल नगर्ने अपिल पनि गरे। उनले पेशोक चियाबारीको एकमात्र उच्चतर माध्यमिक विद्यालय सरस्वती उच्चतर माध्यमिक विद्यालयको पनि परिभ्रमण गरे। सो अवसरमा विद्यालयका छात्र छात्राहरूद्वारा खदा लगाएर स्वागत जनाए भने स्थानीय भट्टीडाँडा गाउँ समाज, प्रभात परिवार, टासी छोइलिङ गुम्बा आदिका प्रतिनिधिहरूद्वारा ज्ञापन पत्र पेश गरिएको थियो। यसरी नै चेयरमेन थापाले लप्चुचियाबारीको पनि परिभ्रमण गरे। तिनी टुटी डाँडाबाट पैदल हिँडेर लप्चु डाँडा गाउँ स्थित प्राथमिक पाठशाला परिसर पुगेका थिए भने त्यहाँ उपस्थित स्थानीयहरूले स्वागत जनाए, साथै स्थानीय मूलभूत समस्याहरू लिएर भलाकुसारी गरे। त्यसपछि अनित थापा समष्टिको क्षेत्र कोलबुङ, छोटा माङ्वा, सोरेङतिर प्रस्थान भएका छन्।
हिमालयन फोरेस्ट भिलेजर्स अर्गनाइजेसनका महासचिव लीला कुमार गुरुङले केन्द्रीय रेल मन्त्री पीयूष गोयललाई भेटेर सेभोक रम्फू रेलवे प्रकल्पमा अनैतिक प्रक्रम चलेको जानकारी दिएका छन्। उनले दार्जिलिङ अनि कालेबुङका 168 वनबस्तीका वनवासीहरूको पक्षमा मन्त्रीको ध्यान आकर्षण गराउन मन्त्रीलाई एउटा ज्ञापन पत्र चढाएका छन्। गुरुङले केन्द्र सरकारले एफआरए एक्ट पास गरे तापनि पश्चिम बङ्गाल सरकारले दार्जिलिङ अनि कालेबुङमा यसलाई लागू नगराएको मन्त्रीलाई जानकारी दिएका छन्। एफआरए एक्ट 2012 संशोधन अनुसार जनजाति मामिला मन्त्रालय एउटा नोटिफिकेसन जारी गर्दै वनबस्तीलाई रेभिन्यू भिलेजमा परिवर्तित गराउनु पर्ने बताइएको भए तापनि त्यसको अवमानना भएको उनले जानकारी गराएका छन्। गुरुङले टीएमसी पार्टी समर्थित जीटीएले वनबस्ती उच्छेद गर्नु जबरजस्ती धम्क्याउने गरेको जानकारी पनि मन्त्रीलाई गराएका छन्। मन्त्रीले हिमालयन फोरेस्ट भिलेजर्स अर्गनाइजेसनका महासचिवलाई यस विषयमा आवश्यक दृष्टि राख्ने सकारात्मक वचन दिएको बताइएको छ भनी प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। सिलगढीबाट गोरुबथानतर्फ गइरहेको गोरुबथान टार निवासी सनम थापाको शिवङ्गी नामक वेगनर वाहन ओदलाबारीमा दुर्घटनाग्रस्त हुँदा वाहनका चालक तथा मालिक सनम थापा गम्भीर घाइते भएका छन् भने तिनको ससुराको घटनास्थलमा नै मृत्यु भएको छ। हिजो साँझ सिलगढीबाट फर्कने क्रममा विपरीत दिशाबाट आइरहेको अर्को वाहनसँग ठोकिन पुग्दा उक्त दुर्घटना भएको हो भने गम्भीर रूपमा घाइते भएका सनम थापाको उपचार सिलगढी अस्पतालमा भइरहेको जानकारी प्राप्त भएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रङ्गली रङ्गलियट खण्ड अन्तर्गत रहेका 11वटा ग्राम पञ्चायतहरूमा हाल सरकारद्वारा प्रायोजित प्रकल्प ऐक्यश्री बारे विभिन्न ग्राम पञ्चायतहरूमा क्रमबद्ध रूपमा शिविरहरू सम्पन्न गरिँदै आएको छ।
यस्तै शिविर लामाहट्टा ग्राम पञ्चायतमा पनि सम्पन्न गरियो। क्षेत्रका 3वटा ग्राम पञ्चायतका विभिन्न सरकारी औ गैर सरकारी विद्यालयहरूका प्रतिनिधि अनि विद्यार्थीहरूले उक्त प्रकल्प अन्तर्गत रहेका सरकारी सहुलियतको निम्ति फारम भरेका छन्। रङ्गली रङ्गलियट खण्ड विकास कार्यालयका बीएलएफ विद्या शर्माको नेतृत्वमा उक्त शिविर सम्पन्न भएको थियो। प्राप्त जानकारी अनुसार सरकारी विद्यालयहरूका विद्यार्थीहरूले उक्त प्रकल्पको लाभ लिन सक्नेछन् भने डाइस कोड भएका निजी विद्यालयका छात्र छात्राले पनि उक्त लाभ उठाउन सक्नेछन्। लामाहट्टा ग्राम पञ्चायत अन्तर्गत सिंग्रीताम अनि तग्दा मानेडाँडा ग्राम पञ्चायतलाई लिएर आयोजना गरिएको उक्त शिविरमा रङ्गली रङ्गलियट खण्ड विकास कार्यालयबाट बीएलएफ विद्या शर्मा लगायत अफिस स्टाफहरू लासाङ शेर्पा, विकास गुरुङ, आशिष सुब्बाको विशेष उपस्थिति रहेको थियो भने लामाहट्टा ग्राम पञ्चायतको पक्षमा सचिव अनु बमजन एवं अन्यहरूको उपस्थिति रहेको थियो।
र मुख्यमन्त्रीद्वारा भर्खरै यस सालदेखि सुरु गरिएको एकाश्री हामीले जिपी वाइज रङ्गली रङ्गलेट ब्लकको अन्डरमा हामीले जतिवटा 11वटा जिपी छ त्यो 22 तारिकदेखि सुरु गरेको छौँ। र हिजो हामीले रङ्गली जिपीमा गऱ्यौँ, 22 तारिक तग्दा जिपीमा पनि गरिसक्यौँ र आज लामाहट्टामा हामीले गर्दैछौँ। र यसमा विशेष प्राइमेरी स्कुल, एसएसके, प्राइभेट स्कुलहरू पनि एफिलिएसन भइसकेको स्कुलहरूले पाउँछ र 1देखिको लिएर पिएचडीसम्म नै यो स्कलरसिप चाहिँ पाउँछ नानीहरूले। र माइनोरिटी विशेष बुद्धिस्ट, क्रिस्चियन, जैन, पारसी, मुस्लिमहरूले यो पाउँछ। र बिलो 2 लाखदेखिको कम्ती इन्कम भएको नानीहरूले प्री मेट्रिक र पोस्ट मेट्रिक पनि 2 लाखदेखिको नै कम्ती हुनुपर्छ। र पोस्ट मेट्रिकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 50% एबोभ हुनेले चाहिँ पोस्ट मेट्रिकमा जाइहाल्छ, टिएसपी भनिन्छ। त्यो चाहिँ क्लास 11, 12लाई 50%देखिको मुनि टिएसपीमा आउँछ र 50 एबोभ चाहिँ पोस्ट मेट्रिकमा पाउँछ नानीहरूले। र हाम्रो यो ब्लकमा त कलेजहरू छैन र कलेजहरू नभएको कारणले गर्दा 11, 12ले चाहिँ विशेष 11, 12सम्मकोलाई हामीले चाहिँ दिँदैछौँ।
लप्चु बजार स्थित 10 माइल प्राथमिक पाठशालाद्वारा निर्मल विद्यालय सप्ताह पालन गरेको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार लप्चु बजार स्थित 10 माइल प्राथमिक पाठशालाद्वारा एक विशेष कार्यक्रम आयोजना गरेर निर्मल विद्यालय सप्ताह पालन गरियो। उक्त निर्मल विद्यालय सप्ताहमा विद्यार्थीहरूद्वारा विद्यालय परिसर साफ सफाई गरियो भने विद्यालयका प्रत्येक कक्षाहरू साफ गर्दै छात्र छात्राले साफ सफाईबारे अवगत गराइयो भने सरकारको आदेश बमोजिम विद्यालय सफा गर्नु मात्र विद्यार्थीहरूको निम्ति नभएर हर एक नागरिकहरूको कर्तव्य हो भनी बताउनुको साथै उक्त निर्मल विद्यालय सप्ताह पालन गरिनुको कारणबारे पनि विद्यार्थीहरूलाई जानकारी गराइएको विद्यालय पक्षले जनाएको छ भने पेशोक चियाबारीको डाक बङ्गलो प्राथमिक पाठशाला युनिट 1 अनि अन्य क्षेत्रका विद्यालयहरूमा पनि उक्त सप्ताह पालन गरिएको जान्नमा आएको छ। मंगपू युनाइटेड भेटरेन फुटबल संघ नवगठित मंगपुको पुराना खेलाडीहरूको संघ जसले मंगपू क्षेत्रमा खेलको गुणस्तर अझ बढेर जानुपर्छ भन्ने ध्येय राखेर मंगपुको एकमात्र खेल ठूलो खेल मैदानलाई सफा गर्दै आगामी 2 सेप्टेम्बरदेखि 15 वर्ष मुनिका उम्दा खेलाडीहरूको निम्ति टुर्नामेन्टको आयोजना गर्ने निधो गरेको छ। यसै विषयलाई केन्द्र गरेर संघले केही दिन अघिदेखि नै मैदानको साफसफाई साथै पेभिलियनको मुनिल्लो तलामा जहाँ 2 फिट जति पानी जमेको थियो साथै धेरै मैला कुचलाहरू जमेको थियो त्यसलाई पनि सफा गर्ने काम गरेको छ। यी सम्पूर्ण मैलाहरूलाई सफा गर्दै मंगपुको आफ्नै सम्पत्ति हामीले नै संरक्षण गर्न जरुरी छ भन्दै मंगपू युनाइटेड भेटरेन फुटबल संघ अघि आएको छ। यसै सन्दर्भमा संघका सचिव अल्फ्रेड कार्थकले मंगपुका आउँदो 15 वर्ष मुनिका खेलाडीहरूको निम्ति प्रेरणा स्वरूप टुर्नामेन्ट आयोजना गर्ने बताए। सचिव कार्थकले यसरी मैदान साफ सफाई गर्न अनि टुर्नामेन्ट आयोजना गर्न सिन्कोना व्यवस्थापनले पनि सहयोग गरिरहेकोले व्यवस्थापनमाथि कृतज्ञता पनि प्रकट गरे भने यसरी नै यस कार्यक्रमको निम्ति आर्थिक सहयोग पुर्याउने सम्पूर्णलाई पनि तिनले आभार प्रकट गरेका छन्।
विशेषतः हामी जति पनि मङ्पू युनाइटेड भेटरेन फुटबल सङ्घका प्रतिनिधि जति पनि हामी छौँ र हामीलाई विगत केही महिनाहरूदेखि, विगत केही वर्षहरूदेखि हामीलाई लागिरहेको कुरो हो। साथसाथमा जुन यो हामीले जुन यो साफसफाइको बारेमा भन्नुपर्दा विशेष गरेर यो केही महिना अगाडिदेखि यो ग्राउन्डको प्याभिलोन जहाँनिर हामीले धेरै पानी जमेर एकदमै मैला कुचेला अवस्थामा थियो र हामीले जुन एउटा भेटरेनको मङ्पू युनाइटेड भेटरेन फुटबल सङ्घको एउटा आयोजनामा हुन लागिरहेको हाम्रो लाते भकुन्डो प्रतियोगिता, जसको मूल उद्देश्य हामीले मङ्पूका आउने पिँढीहरूलाई, नानीहरूको निम्ति हामीले अन्डर 15 साथै हामीले एउटा उहाँहरूलाई प्रोत्साहन गर्नको निम्ति भेटरेन फुटबल हामीले टुर्नामेन्ट गर्ने यो एउटा जमर्को कसेका छौँ। यसैको सिलसिलामा हामीले यो ग्राउन्डलाई एउटा अलिकति सुन्दरीकरण गरौँ भन्ने हामी समग्रको एउटा इच्छा र चाहना भएको हुँदा हामीले यो ग्राउन्डलाई अलिकति साफसफाइ गरेको।
मालदा जिल्लामा भइरहेको इन्टर डिस्ट्रिक्ट जुनियर फुटबल टुर्नामेन्टमा प्रथमपल्ट कालेबुङ जिल्लालाई प्रतिनिधित्व गर्दै कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनबाट टुर्नामेन्टमा भाग लिन कालेबुङबाट जम्मा 19 जनाको टोली बिहिबार मालदा प्रस्थान गरेको छ। मालदामा उनीहरूको म्याच भोलि 30 अगस्तका दिन अलिपुरद्वार जिल्ला विरुद्ध हुनेछ। टोलीका कोचहरूमा एसियामा स्कुलबाट प्रशान्त प्रधान रहेका छन् भने कुमुदिनी होम्सबाट उदय राई रहेका छन्। यस्तै प्रकारले टिम म्यानेजरको रूपमा केडिएसए का मनोज राई अनि रोजन तामाङ रहेका छन्। उल्लेख्य छ, कालेबुङ जिल्लाका उक्त जुनियर फुटबल टिमको चयन एसियामै कुमुदिनी होम्स अनि पेदोङको सेन्ट जर्स स्कुलका उत्कृष्ट खेलाडीहरूलाई लिएर तयार गरिएको छ। आज मालदा प्रस्थान गराउन अघि यहाँको त्रिकोण पार्कमा केडिएसए को तर्फबाट एउटा शुभकामना कार्यक्रम आयोजना गरिएको थियो। केडिएसए का महासचिव मिलन सुब्बाको तत्परतामा आयोजित उक्त कार्यक्रममा सल्लाहकारद्वय हमिद कुरैसी अनि अनिल प्रधान प्रमुख रूपले उपस्थित रहेका थिए भने केडिएसए का उपाध्यक्ष राकेश प्रधान, व्यवसायी छिरिङ तामाङ पनि विशेष रूपले उपस्थित थिए। यसरी नै कार्यक्रमका अवधि कालेबुङ च्याम्बर अफ कमर्सका सचिव एडी सिंह अनि मनी ट्रस्टका प्रतिनिधिहरूले पनि खेलाडीहरूलाई खदा लगाएर जितको शुभकामना दिए। कार्यक्रमबारे बोल्दै केडिएसए का महासचिव मिलन सुब्बाले अधिक जानकारी दिएका छन्।
हाम्रो यो पालि जब कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको जुन चाहिँ हामीले एफिलिएटेड वेस्ट बेङ्गल डिस्ट्रिक्ट स्पोर्ट्ससँग हामी उहाँहरूसँग जुरेको कारणले गर्दाखेरि हामीले धेरै स्पोर्ट्सहरू आज हामीले लिएर गइसकेको छौँ। जस्तै आजभन्दा 2-3 दिन अगाडि हामीले एथलेटिक एसोसिएसनलाई पनि हामीले पठायौँ। जो जो डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको छत्रछायामा जुनै पनि डिसिप्लिनहरू उहाँलाई हामीले 3-4वटा इभेन्ट त पठाइसकेको छौँ। र आज हामीले यहाँदेखि football team Kalimpong district sports एसोसिएसनबाट तर्फबाट माध्यमबाट भनौँ हामीले अल स्कुललाई सेलेक्सन गरेर हामीले यहाँबाट एउटा टिम इकट्ठा गरेर चाहिँ हामीले inter district junior football tournament 2019 मालदामा भइराखेको छ। यसमा चाहिँ हामीले डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर चाहिँ हामीले हाम्रो एसएमको सर हुनुहुन्छ प्रशान्त सर र उदय सर, उहाँलाई एउटा टिम कोचको उहाँले एउटा लिड्स गरेर उहाँले लिएर जाँदैछ मालदामा। र यही छ तपाईँको यो टुर्नामेन्टको उद्देश्य चाहिँ के हो भने अब फर्स्ट टाइम हाम्रो नानीहरूले हिल्सबाट आफ्नो डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर चाहिँ हाम्रो स्टेट खेल्ने एउटा चान्स पाइराखेको छ। यसमा अर्गनाइज कसले गरेको छ भने organize by West Bengal district sports federation. यो अन्डर 18मा जुनै पनि नानीहरू जुन क्वालिफाई भएर बस्छ यो नानीहरू एउटा अल इन्डिया अन्डर 18मा खेल्ने एउटा चान्स पाउँछ। यो चाहिँ मलाई लाग्छ हुनु त अझ धेरै फुटबलहरू पनि भइराखेको छ है उति नै, तर यो एउटा नानीहरूले फर्स्ट टाइमै डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर एउटा अल इन्डिया खेल्ने एउटा फर्स्ट टाइम एउटा खुर्किलो चाहिँ मलाई फर्स्ट जस्तो लाग्छ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टले। त्यही कारण हामीलाई जति पनि यो फुटबल टिमलाई हामी जाने टिमलाई केडिएसए कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनसँग जोडिएका व्यक्ति कोही पनि हुन्छ उहाँहरूलाई जति हामी सहयोग पराएर हामीलाई जुन यो टिम पठाउँदैछ यसको लागि हामी उहाँलाई पनि कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।